सङ्खुवासभा लगायतको, ताप्लेजुङ लगायतको जुन मिल्के तिनजुरे क्षेत्र छ, अहिले राजनीतिक नेतृत्व त्यसलाई चाहिँ संरक्षण क्षेत्र घोषणा गरेर त्यहाँबाट केही राजनीतिक घुसपेट गर्न पाइन्छ भनेर केही राजनीतिक नेतृत्व फाइल बोकेर अहिले चाहिँ पार्टी र सरकारमा हिँडिरहेको हामीले देखेका छौँ। हामीले खबरदारी गर्न चाहन्छौँ, मिल्के तिनजुरे क्षेत्रलाई संरक्षण क्षेत्र घोषणा गरेर जनताका अधिकार खोज्नेहरूका विरुद्धमा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल सङ्गठित रूपमा आन्दोलनमा छ, आन्दोलन हुनेछ र हामीले त्यसको पर्दाफास गर्नेछौँ। त्यहाँका उपभोक्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यहाँका सामुदायिक वनहरूलाई अनुरोध गर्न चाहन्छु, पैसाको लोभमा कसैले संरक्षण क्षेत्रको कार्यक्रम ल्याउँछ भने त्यसलाई खबरदारी गर्नुहोस्, प्रवेश निषेध गर्नुहोस्। हामीलाई कहिलेकाहीँ लाग्न सक्छ पैसाका पछाडि ठिकै त होला नि भन्ने लाग्न सक्छ। खबरदार, संरक्षण क्षेत्रको नाममा आएका पैसा हामीले हाम्रो सामुदायिक वनको एरियामा प्रवेश गर्न दिने छैनौँ। त्यस्ता खालका मान्छेलाई हामीले सामुदायिक वनभित्र प्रवेश गर्न दिने छैनौँ। हामीले त्यहाँबाट लखेट्नेछौँ। त्यो उद्घोषका साथ, त्यो अभियानका साथ हामी जान पर्ने अहिलेको आवश्यकता छ। अहिले पर्यटनको नाममा ठुलो घुसपेट भइरहेको छ। हामीले सङ्घीय वन ऐन बनाउँदाखेरि तिनवटा कुरालाई प्राथमिकता दियौँ। हामीले समृद्धिमा जानुपर्छ, त्यसका निम्ति कृषि वन, पर्यटन र उद्यम विकासको कुरा गऱ्यौँ। तर आज पर्यटनलाई केही मान्छेहरूले आफूले कमाई खाने भाँडो बनाउन खोजिरहेका छन्। हामी खबरदारी गर्न चाहन्छौँ, पर्यटनको नाममा सामुदायिक वनको खाताभन्दा अर्को खाताबाट पैसा दिन्छु भन्छ भने त्यसलाई प्रवेश निषेध गर्नुहोस्। यदि तपाईँहरू त्यो लोभमा पर्नुभयो भने त्यसले भोलि सराप्नेछ। त्यति मात्रै होइन, उपसमिति बनाएर हामीले चाहिँ पर्यटन विकास गर्ने भनेर कसैले भन्छ भने त्यसको खबरदारी गर्न चाहन्छौँ। सामुदायिक वनको नेतृत्वमा सामुदायिक वनले गरिरहेको प्रक्रियामा हामीले पर्यटन विकास गर्ने हो। अर्कोतिर पर्यटनको नाममा राष्ट्रिय वन निजी कम्पनीलाई दिने षड्यन्त्र भइरहेको छ। त्यसका विरुद्धमा हामीले सङ्गठित रूपमा आन्दोलन गर्न पर्ने जरुरी छ। यदि हामी यस्ता सवालहरूमा चुक्यौँ भने हामी कमजोर हुन्छौँ। हामीले स्थानीय सरकारलाई भनेका छौँ, स्थानीय सरकार सरकार जस्तो हुनपर्छ, स्थानीय निकाय जस्तो हुने होइन। अब उपभोक्तालाई बलियो बनाउनका निम्ति स्थानीय सरकारले वन ऐन बनाएर काम गर्नुपर्छ। आज लोकतन्त्रको विरोधी वन मन्त्रालय हो, वन क्षेत्र हो, गणतन्त्रको विरोधी वन मन्त्रालय हो, वन क्षेत्र हो। आज सबै क्षेत्र गणतन्त्रमा गएको छ। वन क्षेत्र सङ्घमा मन्त्रालय छ, प्रदेशमा मन्त्रालय छ। उसले स्थानीय सरकार चिन्दैन, उसले जिल्ला चिन्दैन। आज यो देशमा 77 जिल्ला छन्, वन मन्त्रालयका 84 जिल्ला छन्। यस्तो गैर जिम्मेवार लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा जुन जुन नेतृत्वले यसमा सपोर्ट पुर्याएको छ, हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूले चाहेको गणतन्त्र हो कि फेरि पञ्चायतकालीन अवस्था हो? हिजो डिभिजन वन कार्यालय त 2030 सालमा थियो, पछि जिल्ला वन कार्यालय बन्यो, अहिले आएर फेरि डिभिजन कार्यालय बनाइएको छ। हामी नेताहरूलाई सचेत गराउन चाहन्छौँ, हामी सबै पार्टीलाई अनुरोध गर्न चाहन्छौँ, यदि गणतन्त्रलाई संस्थागत गर्ने हो, गणतन्त्रलाई फल्न फुल्न दिने हो भने सबैभन्दा पहिला वन मन्त्रालय अन्तर्गतको संरचनामा हस्तक्षेप गर्न जरुरी छ। आज स्थानीय सरकारले वन कार्यालय राखेर सेवा दिनुपर्छ, हाम्रो माग त्यो हो, हामीले भनेका छौँ।